चिलिपिली चिलिपिली केही पनि निस्क्यो त पानी। Hello, welcome back to back Durga अफिसियलमा हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला, अनि म नि सन्चै छु। आज चाहिँ म के गरौँ के गरौँ होइन, बोर लागेर उल्टा। अनि हिजो मैले हाट बजारमा गएर काँक्रो किनेर लिएर आएको थिएँ। अनि आज चाहिँ म त्यो काँक्रो काटेर अनि अचार हाल्न लागेको छु। हजुरहरूले अन्तिमसम्म हेरेर भिडियो कस्तो लाग्छ लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला है। भुइँवरी राखेर होइन, यति धेरै छ, यसलाई चट्ट पारेर काट्नु पऱ्यो। फेरि यो काटिसकेपछि फेरि तामा पनि छ क्या, तामा पनि भोलि पर्सि खानालाई होइन चट्ट लाएर, तर तितो तितो आइज मिठो मिठो बस ल। तर काँक्रोको अचार चाहिँ कसरी हाल्छ मलाई थाहा नै भएन कि। फेरि मुलाको त आउँछ है, काट्ने कसरी हो कि थाहा नै भएन, काट्न पऱ्यो नि। भोलि पर्सि भातसँग च्वाट्ट खानु पऱ्यो नि त हो नि। यत्रो मिहिनेत गरेर लास्टमा गएर मिठै भएन भने के होला कि। काटिसकेँ है, नुन पनि छरिसकेँ मैले चाहिँ। यसलाई अब सुकाउनुपर्छ। अब चिलिली लाएर पानी निकाल्ने होइन, पानी निकालेर हालेपछि टक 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 मिठो हुन्छ क्या। धेरै पानी भएको नि मिठो हुन्न नि त अचार, त्यही भएर यसलाई एक घाम जति सुकाइदिने। अनि कति धेरै छ फेरि, अलि मुला भन्दा चाहिँ काँक्रोको चाना चाहिँ ठुल्ठुलो भएछ कि क्या हो नि। अब यो पानी यस्तो नुन हालिदिइसकेपछि यस्तो पानी निस्किन्छ कि होइन, तपाईँहरूले पनि हाल्नुहुन्छ कि हुँदैन, किनभने यहाँ ओभर भएको पानी सबै निस्किन्छ नि यस्तो गरिदिइसकेपछि। किनभने अनि अचारमा पनि त्यति बिना पानी निस्किन्न, यसो गरेर राखिदिइसकेपछि टक्क लाएर, नत्र भने त अचारमा पनि धेरै हुन्छ नि त। त्यही भएर पानी यति धेरै निस्किसक्यो कि ए पानी छिलिली। ल यो चाहिँ भयो, अलिकति चाहिँ राखेँ मैले खानाको लागि। अब बाँकी रह्यो अर्को छ फेरि तामा छ। अब तामालाई पनि चिटचिट पार्छु म, हिजो लिएर आएको थिएँ सबै तामा चाहिँ होइन। ए अब यो तामा बाँकी रहेको छ, यसलाई पनि, तर मेरो हातमा नुन छ कि, नुन चाहिँ धुनु पर्यो होइन। अब म चाहिँ तामा काट्छु यहाँनिर, तामा पनि लिएर आएको छु मैले है। भोलि पर्सि मिठो हुन्छ नि त, यसको सिजन नभए बेलामा अहिले राखेपछि। अब यो अचार चाहिँ अब सुकाउँछु ओर्छु र भरे भरे हाल्छु होइन। अहिले चाहिँ म अब च्याउहरू केलाउनु पऱ्यो, खानाहरू पकाउनु पऱ्यो। अहिले त्यसको समय भएको छैन, पछितिर हेर्न पर्ला त्यसलाई चाहिँ। अब च्याउ स्याउ केलाउने ओर्ने टाटु पार्नु पऱ्यो, अनि खाना पकाउनु पऱ्यो। च्याउ आऊ भन्थे। अब चाहिँ काँक्रो सुकाउन माथि कौसी जानु पर्यो। टक्क पारेर यतातिर सुकाइदिनु पर्यो यसलाई चाहिँ। है। चिलिपिली चिलिपिली केही पनि निस्क्यो त पानी, साह्रै सुवासा भयो, गाह्रो छ हो गाह्रो। सुकाइदिइरहेको छु मैले चाहिँ। हाम्रो चितवनको मौसम यस्तो छ, म बस्ने ठाउँको चाहिँ। यहाँबाट नारायण ट्याक्क लाएर देखिन्छ। नारायण चाहिँ है। आजको मौसम चाहिँ यस्तो छ क्या, गर्मी धेरै छ, पानी पर्दैदेखि हुन्छ। अब बाँकी रह्यो तामा, अब तामालाई पनि सुकाइदिनु पर्छ टक्क लाएर। आयो काँटाले दुखायो। ल सबैजनालाई होइन, सबैजनालाई बाई बाई होइन, फेरि नेक्स्ट टाइम भेटौँला हजुरहरूसँग। अहिलेको लागि यति नै, बाई।